किनभने उहाँको गल्ती नै छैन नि त, छोरीको गल्ती नभएपछि उसको आमाले त त्यसलाई त हिम्मत दिनु पर्यो। तर एकदम राम्रो लाग्यो, उहाँ चाहिँ ग्रेट एकदम, उहाँको हिम्मतलाई चाहिँ म मान्छु। धन्यवाद।
एकदम राम्रो एक्टिङ पनि।
फिल्म तपाईँले सोचे जस्तै रहेछ या त फरक रहेछ, के पाउनु भयो?
एकदम राम्रो लाग्यो,
एकदमै राम्रो, हामीलाई एकदमै मन छुने खालको मुभी रहेछ।
कस्तो रहेछ अरे?
एउटा आमाले सन्तानको
अनि उहाँको रोल कस्तो लाग्यो हाम्रो सानो गाउँथली?
एकदम
हो है,
गाउँथली हेर्न पाएको छैन, अब हेर्छौँ गाउँथली पनि।
हो,
गाउँथली हामी टेलरै हेरेर रोकेको छौँ।
मास्टरनी हेर्नुभयो नि त होइन?
मास्टरनी हेऱ्यौँ।
मास्टरनी कस्तो लाग्यो? मास्टरनी
हुनुहुन्छ हुनुहुन्न थाहा थिएन, तर रहेछ हामीले।
कस्तो भयो अरे?
10 मिनट हेर्दा जस्तो लाग्यो, हेर्दा हेर्दा अझै होला भनेर त एक्कासी सिद्धिहाल्यो।
फिल्म हेर्दा हेर्दै हेर्न अझै हेर्न मन लागिरहेको
हेर्दा हेर्दै अझै होला भनेर।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? राम्रो लाग्यो। के मन पर्यो सबैभन्दा धेरै?
होइन, मेरो मात्रै होइन, सबैजनाको चाहिँ यस्तै हुनु पऱ्यो। मेरो आमा चाहिँ यस्तै हुनुपर्छ भन्ने चाहिँ सोच्छु म चाहिँ। अब त बुढी हुनुभएछ आमा चाहिँ एकदम। ल सबैजना हेरिदिनु होला होइन मास्टर
भन्ने कुरा चाहिँ बुझेँ, राम्रो लाग्यो। हजुर,
एकदम राम्रो छ सर। अब त्यसरी चाहिँ अब यो राजनीति पाउँछ होला जस्तो नगरोस् होइन, निर्दोष बच्चालाई भन्ने चाहन्छ।
हस्, यति बेला हाम्रो प्रियंकाजीलाई यसरी घेर्नु भएको छ दर्शकहरूले। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो हेर्दा हेर्दा रमाइलो लाग्यो नि?
प्रियंका कार्कीलाई यति धेरै दर्शकहरूले घेरिरहनु भएको छ।
अब हामी एकछिन बाहिर निस्किनुपर्छ ल बिस्तारै अनि सबैजनाले फोटो भिडियोहरू खिचेर मास्टरनी ह्यासट्याग गरेर हालिदिनु होला ल। तपाईँले फिल्म जस्तो लाग्यो त्यस्तै लेखेर फेसबुकमा उ गरेर हालिदिनु होला है। ओके, कस्तो लाग्यो तपाईँलाई?
एकदमै बब्बा लाग्यो। टिकटकमा चाहिँ म एकदमै एडभर्टाइज चाहिँ मजाले गर्नेछु आज।
एडभर्टाइज भन्दा पनि तपाईँलाई फिल्म हेर्दा कस्तो लाग्यो?
होइन, एकदमै मुभी चाहिँ एकदमै बब्बा लाग्यो। आफूले जुन मुभी हेऱ्यो त्यसको त रिभ्यू दिन पाइयो नि त।
पाइयो।
टिकटकमा पाइयो।
यो फिल्ममा सबभन्दा बेस्ट लागेको कुरा के?
बेस्ट लागेको एउटा आमाले आफ्नो सन्तानको लागि कतिसम्म गर्दो रहेछ भन्ने चाहिँ एकदमै बेस्ट लाग्यो क्या। आमाले गरेको त्याग भनौँ न, त्यो चाहिँ एकदमै बेस्ट लाग्यो।
अनि तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम
के कुरा मन पर्यो?
हजुर, प्रियंका कार्की आमा बनेको राम्रो
सबै कुरा राम्रो लाग्यो। हो। अनि यो फिल्ममा आमा छोरीको कथालाई कस्तो लाग्यो?
एकदम
आमा भनेको यस्तो एकदम सही हुनु पऱ्यो कि सर, होइन? आमा भनेको यस्तो त
जे कुरामा पनि सपोर्ट गर्नु पर्यो,
सपोर्ट हुनु पऱ्यो कि आमाको माया भनेको छोरीले यत्तिकै माया दिने छ दमदार भनेको आमा हो नि त होइन? आमाले के गर्ने सक्छ, क्षमता भएको आमा हो कि।
अब आफ्नो आमाले आफ्नो छोरीको लागि मर्न पनि तयार र मार्न पनि तयार हुन्छ। यो फिल्म चाहिँ सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
चलचित्र मास्टर्नीको तेस्रो दिन आज दर्शकहरूको भिड लागेको छ। प्रियंका कार्की र सिम्रन खड्कालाई चाहिँ दर्शकहरूले फोटो खिच्नको लागि घेरिरहेका छन्, देख्न सक्नुहुनेछ। सबैजनाले सकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ फिल्मको लागि।
हजुर, मिल्न पऱ्यो नि।
अरू कस्तो लाग्यो ओभरअल?
एकदम राम्रो लाग्यो, ओभरअल स्टोरी चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि हेर्न आउनु होला।
टेनमा कति?
हजुर, टेनमा टेनै।
टेनमा टेन? ओ वाउ, तपाईँ कति दिनुहुन्छ? आउनुहोस् त।
टेनमा टेन।
टेनमा टेन। केही कमी छैन? मजा लाग्यो? के चाहिँ इन्ट्रेस्टिङ लाग्यो?
सबै इन्ट्रेस्टिङै छ।
है, thank you. ल, आमाहरू नै हुनुहुन्छ?
आमाहरू हजुर, एकदम राम्रो। एउटा आमाले आफ्नो सन्तानको लागि के मात्रै गर्दैन रहेछन्, जे गर्न पनि तयार हुन्छ, त्यही लाग्यो मलाई।
आमाको त्याग धेरै देखाएको छ यसमा। एकदमै 10मा 10 दिन्छु म चाहिँ। एकदमै सुपर छ मुभी चाहिँ, बब्बाल।
ल, आमा भने त्यतिसम्म हुँदो रहेछ भन्ने कुरा एकदम राम्रो भूमिका देखाउनु भयो। एकदम राम्रो छ फिल्म, हेर्नुहोस्, राम्रो छ।
तपाईँ चाहिँ छोराछोरीको लागि केसम्म गर्नुहुन्छ?
यति प्रियंका अब जुन भिडियो उसमा फिल्ममा चाहिँ एउटा आमाले गरेको भूमिका हामीले नि रियल लाइफमा चाहिँ बच्चाको लागि त्यस्तै नै गरेर यहाँसम्म लिएर आएछौँ। हामी पनि त्यही हो, एउटा आमा त्यतिसम्म गर्न सक्छ।
एकदम प्रियंका कार्की अनि हाम्रो सिम्रन खड्का बहिनीको एकदमै राम्रो रोल छ, गुड मदरको, त्यही छ, सबैले हेर्नुपर्ने खालको छ।
आमा के हो, वाउ छ कि
एकदम राम्रो छ,
एकदम राम्रो छ, सोचे।
आमा हो, आमा धरती माता नै हुनुपर्छ।
एकदम राम्रो लाग्यो। नेपाली मुभी पहिलोचोटि यति इन्ट्रेस्टिङ भयो, ट्विस्टहरू एकदम राम्रो। होइन, इन्ट्रेस्टिङ छ। नेपाली मुभीहरू अझै राम्रो हुँदैछ, त्यसको लागि चाहिँ एकदम खुसी लागिरहेछ।
एउटा आमाले छोराछोरीको लागि कति त्याग गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा प्रस्तुत भएको छ मास्टरनीजीले होइन। फेरि पार्ट 2 पनि आउँछ कि भन्ने आश लागेको छ, आउँछ आउँदैन थाहा छैन। एकदमै राम्रो लागेको छ। आमाहरूमा कति धेरै भूमिका हुँदो रहेछ, बच्चाको लागि कति सङ्घर्ष, कति आफूले त्याग गर्नुपर्ने रहेछ भन्ने कुरा प्रस्तुत गरिदिनु भएको छ। एकदमै राम्रो लागेको छ। Thank you so much.
आमाले चाहिँ छोरीलाई त्यति हिम्मत गर्नुपर्छ होइन, एउटा आमामा त्यतिको हिम्मत हुनैपर्छ र उहाँले गर्नुभएको कथालाई चाहिँ फेरि पार्ट 2मा हेर्न पाइयोस् भन्न चाहन्छु होइन। धन्यवाद।
कस्तो लाग्यो?
सिधे जस्तो भयो, अझै हेर्दा हेर्दै हामी त त्यसै सख भयो, सख भयो हामी त हेर्दै हेर्दा हेर्दै सिधियो, अझै आउने पो हो कि भनेर पर्खाइमा बसिरहेको होइन रहेछ।
प्रियंका चाहिँ आउनु है। कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम राम्रो।
उसलाई सबैजनालाई thank you भन्नलाई प्रियंकालाई।
अब स्टोरी लाइन त्यस्तै खालेको छ, धेरै खुलाउन मिल्दैन, तर यो चाहिँ क्राइम थ्रिलर जनरमा पनि एकदम फ्यामिली ड्रामा हेभिली मिसिएको मुभी हो। सो क्राइम हुन्छ अभियसली, it's thriller, तर त्यसपछि एउटा आमाले चाहिँ आफ्नो छोरीलाई, आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्ने स्टोरी हो र आमा र छोरीको रिलेसनसिप त्यो इक्वेसनको स्टोरी हो। सो जतिजनाले पनि हेर्नु भएको छ, यत्तिको आमाको चाहिँ हिम्मतको दाद दिनुपर्छ भन्नुहुन्छ क्या। सो I think त्यो एउटा स्टोरी चाहिँ धेरैजनाले मनमा बोकेर चाहिँ जानुहुन्छ।
के छ सिमरनजी, यति हिम्मतिलो आमाको छोरी हुन पाउनु भएको छ?
हजुर, यति हिम्मतिलो आमाको छोरी हुँदाखेरि चाहिँ एकदमै जे कुरामा नि दुःख के भन्छ डर नहुने रहेछ। आमा यस्तो स्ट्रङ भइसकेपछि आमाले सबै कुरा ह्यान्डल गर्नुहुन्छ नि त।
तपाईँ त हलमा नै कुदेको कुदै हुनुहुन्छ, एक महिनाभन्दा धेर भइसक्यो होइन, के डिफ्रेन्ट पाइराख्नु भएको छ रेस्पोन्स यो मुभीबाट?
हजुर, आज चाहिँ धेरैजना अडियन्सहरू चाहिँ गौँथली हेरेको भएर मास्टर हेर्न आएको भनेर भन्नुभयो कि स्पेसली। अनि त्यो सुन्दाखेरि चाहिँ कस्तो त्यो हो भन्ने जस्तो भयो मलाई। अनि त्यो खुसी लागिरहेको छ किनकि एकदमै धेरै माया दिनु भएर हेर्न आइरहनु भएको छ नि त, अनि खुसी लागिरहेको छ मलाई।
कतिजना अडियन्स चाहिँ एकदम चित्त दुखाउँदै हुनुहुन्थ्यो कि 10 मिनटमै फिल्म सके जस्तो लाग्यो, अझै आउनु पर्थ्यो, अझै आउँछ जस्तो लागेको थियो, कति छिटो सक्यो, यही डिमान्ड भइरहेको थियो सबको। यो गुनासोलाई कसरी मेट्नुहुन्छ अब?
कसरी मेट्नु, म मेट्न चाहिँ सक्दिनँ हजुर। हामीले बनाएको फिल्म चाहिँ 2 hours 3 minutes long नै हो, अगाडि 1 घन्टा पछाडि 1 घन्टा नै हो, सरी। तर कथा नै यस्तो छ कि अलिकति फास्टै राख्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि अलिक छिटो सके जस्तो पनि छ। त्यही कारणले गर्दाखेरि पार्ट 2 चाहिँ हामी बनाउनु ट्राई गर्छौँ।
अडियन्सलाई हलबाट के हुनुहुन्छ, अडियन्सलाई हलबाट निस्किन नि मन थिएन अरे, हेरेको हेर्दा हेर्दै आँखा झिमिक हुँदै सक्यो अरे फिल्म। के यो कम्प्लिमेन्ट पनि हो नि त नि, कसरी लिनुहुन्छ यसलाई?
म त thank you भन्छु, त्यही नै हो। अब कसरी त्यसलाई लिने नलिने भन्दा पनि it's a good thing. तपाईँले जसरी कम्प्लिमेन्ट हो भनेर भन्नुभएको छ, कम्प्लिमेन्टै जस्तो हिसाबले लिन चाहन्छु त्यसमा।
त्यो भनेको फिल्मले बाँधेको हो कि तपाईँलाई जब फिल्मले बाँध्छ अनि then अब ए कहिले सकिएला भने टाउको चिलाउने उता हेर्ने भन्दा त सकेको थाहा नपाउनु नै धेरै राम्रो हो। सो त्यसमा हामी खुसी छौँ।
एउटा आमाले छोरीलाई दिनुपर्ने भूमिका एकदमै मिठो दिनुभएको छ, त्यसको लागि चाहिँ पार्ट 2मा चाहिँ हामी प्रतीक्षा गर्छौँ। हामी
Thank you, thank you.
ग्रुपबाट चाहिँ हाम्रो 20 जना आएको छौँ, तर हामीलाई धेरै मन पऱ्यो पार्ट 2को
Thank you so much, thank you.
होइन, अभियसली पार्ट 2कै क्लिफ ह्याङ्गरमै छोडिएको छ मुभी, which means यसको स्टोरी हामीसँग अलरेडी छ, त्यसमा हामी वर्क पक्कै पनि गरिरहेकै छौँ।
गरिराख्नु भएको छ।
हजुर।
अनि 10मा त 100 दिन्छु भनिराख्नु भएको छ अडियन्सले, यो कम्प्लिमेन्टलाई कसरी लिनुहुन्छ?
त्यो त पक्कै उहाँहरूको माया हो। क्राइम थ्रिलर जस्तो जनरमा यत्रो माया पाउनु भनेको त्यो नै हाम्रो अलरेडी सफलता भइसक्यो जस्तो लाग्छ, किनभने दर्शकलाई बाँध्नलाई र कथाले त्यो अब के होला अब के होला भन्ने त्यो मोमेन्टम क्रिएट गर्नलाई अलिक गाह्रै जनर हो कि यो। सो त्यो हामीले क्रिएट गर्न सक्यौँ भने त्यो अलरेडी नै हाम्रो सफलता हो भन्छु म चाहिँ।
त्यो चाहिँ सफलता हो।
हजुर।
के के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाली मुभिजहरूलाई माया गरिदिनुहोस्। मास्टरनी लागिसकेको छ, हेर्नु भएको छैन भने हेरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
ओके, अब गौथलीजीलाई हेर्न नै पनि कति आउनु भएको छ, अब अझै भन्नुभयो भने त कति आउनु नै हुन्छ।
हजुर, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। अनि आज चाहिँ एकदम यङ यङ जेनेरेसनको भाइहरू पनि आइरहनु भएको थियो, अनि उनीहरूलाई पनि एकदम राम्रो लागेको छ कि अनि त्यही नै हो, अब घरमा बसिरहनु भएको छ अनि एकदम थ्रिलर टाइपको मुभी, अनि आफ्नो आमाले आफ्नो छोरीको लागि केसम्म गर्न सक्छ भन्ने कुराहरू यदि हेर्न मन छ भने चाहिँ प्लिज मास्टर्नी आएर हेर्नु होला भन्न चाहन्छु।
के प्रियंकाजी के भन्नु?
सबैलाई त्यही भन्न चाहन्छु, हाम्रो मुभी अहिले चलिरहेको छ र एकदमै राम्रो रेस्पोन्स हामीले पाइरहेछौँ। क्राइम थ्रिलर एउटा जनर एक्सपेरिमेन्ट गरेका छौँ र जतिले पनि हेर्नु भएको छ सबै फिडब्याक एकदम पोजिटिभ छ। सो हजुरलाई पनि क्राइम थ्रिलर मनपर्छ, त्यो थ्रिल मनपर्छ, फ्यामिली ड्रामा, एउटा आमा छोरीको कथा पनि हो, something new in Nepali cinema हामी ट्राई गरेका छौँ। सो पक्कै पनि यहाँहरूको साथको अपेक्षा राखेका छौँ, यही भन्न चाहन्छु।
अझै यहाँ पनि थोरै न्यू गरिहालौँ, अडियन्स यति धेरै अझै पर्खिनु भएको छ तपाईँहरूलाई भेट्नको लागि, अझै भेटेरै कम्प्लिमेन्ट दिनको लागि। ल त्यही भएर तपाईँहरूलाई पनि इन्क्लुड गराउँदैछौँ हामी। गुराँसै फुल्दा भन्ने गीत गाउनु होला सँगसँगै है त। ल नबजाऊँ ल।
नमस्ते, म चाहिँ Miss and Mrs Nepal Interior 2000 अहिले फर्स्ट राउन्डमा उपाधि जितेको छु र यो फिल्म हेर्नको लागि चाहिँ हाम्रो भक्तपुर यहीँ के अरे दुवाकोटबाट आएको अनि ह्याप्पी अनि हेल्दी ग्रुपको तर्फबाट हामी 20 जना आएका छौँ। टिकटको लागि चाहिँ हाम्रो गीतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, हाम्रो साथीलाई। र एउटा आमाले चाहिँ छोरीप्रति देखाएको योगदान र हिम्मतलाई चाहिँ म एकदम धेरै सल्युट गर्छु। तपाईँहरू नि हिम्मत नहार्नुहोस्, छोराछोरीको लागि चाहिँ हिम्मत गरेर अगाडि बढ्नुपर्छ र पार्ट टूमा चाहिँ हामी प्रतीक्षा गर्छौँ र अझै योभन्दा राम्रो बनोस् भन्ने शुभकामना दिँदै एकदम फ्यामिली, यो फ्यामिली नै आउनु भएको छ होइन, आमा छोरी बाउ तिनैजना आउनुभएको छ, तिनैजनालाई शुभकामना दिन चाहन्छु।
शुभकामना दिँदै गीत गाऊँ न, गाऊँ न।
धन्यवाद।
ओके, बाबाले नि गाइहाल्नुहुन्छ गीत। ल गीत गाउनु।
ल
3 2 1।